नमस्कार, म हुँ चलचित्र लेखिका, नायिका, निर्मात्री तथा निर्देशक शुभेच्छा थापा र सहयात्रा टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा पनि धेरै धेरै धन्यवाद। र सहयात्रा टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हामीलाई यसै गरी रेगुलर हेर्दै गर्नुहोस् है। रङ्गमञ्चबाट मेरो सुरुवात भयो भनौँ न, यो चलचित्र क्षेत्रको मेरो अभिनयको यात्रा चाहिँ। एकअर्काले पाउने अब भनौँ न एकदम हतार पनि हुँदो रहेछ भनौँ न, त्यसैले होला छिटो बिहे गरेँ हामीले। भन्नुहोस् है। अनि कति ठाउँमा नानी तिमी त हिरोइन बन्दिनौ, आँखा सानो छ भनेर पठाइदिने, कति ठाउँमा होइन यो चाहिने भन्दा बढी नाक लामो छ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सहयात्रा टिभी, हरपल तपाईँको सहयात्री, म आरती बराइली। आज मसँग सहयात्राको क्रममा आउनुभएको छ विगत 10 वर्षदेखि नेपाली सिने जगतमा राज गर्दै आउनुभएको नायिका, निर्मात्री र चलचित्र लेखिका, निर्देशक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
अब उहाँको बारेमा के सोध्नुभन्दा पहिला उहाँको फ्यामिलीको बारेमा ब्याकग्राउन्डदेखि नै सुरुवात गरौँ। अनि तपाईँको अब बाल्यकालदेखि नै जाउँ होइन सुरुमा।
मेरो बाल्यकाल चाहिँ दक्षिणकालीमा बित्यो। दक्षिणकालीबाट चाहिँ म 8-9 वर्षको उमेरमा चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएर काठमाडौँको नवा आदर्श स्कुल जुन यो बसन्तपुरमा पर्छ, बसन्तपुर स्कुलबाट चाहिँ मेरो स्कुलिङ सुरु भयो र म चाहिँ अब काठमाडौँमै बस्न थालेँ। मेरो आमा र म चाहिँ काठमाडौँ बस्न थाल्यौँ र रङ्गमञ्चबाट मेरो सुरुवात भयो भनौँ न, यो चलचित्र क्षेत्रको मेरो अभिनयको यात्रा चाहिँ रङ्गमञ्चबाट बाल्यकालदेखि नै सुरु भयो मेरो।
अनि तपाईँले पढाइ चाहिँ कतिसम्म?
मैले चाहिँ एसएलसी पास गरेँ, त्यसपछि 16 वर्ष मात्र लागेको थियो, बिहे भइहाल्यो। बिहे भइसकेपछि 17 वर्ष 18 वर्ष हाराहारीमा चाहिँ मेरो छोरी जन्मिसकेको अवस्था थियो। त्यसपछि मैले फेरि कन्टिन्यू कलाकारिता क्षेत्रमै आएँ। त्यसले गर्दा चाहिँ मैले अलि उच्च शिक्षा हासिल गर्न सकिनँ, त्यहीँबाट ब्रेक भयो मेरो।
अनि मैले तपाईँको लभ म्यारिज भनेको सुनेको थिएँ, त्यो कसरी कहाँ कसरी भयो त्यो अलिकति भनिदिनु।
हजुर हो, मेरो लभ म्यारिज हो, त्यसैले अलिक छिटै बिहे भयो मेरो। हजुर, त्यो एउटा टिनेज एउटा त्यो टाइम भनौँ होइन, अब त्यो सिचुएसनमा चाहिँ अब यसै गरी अब मनपर्छ भनिसकेपछि, एकअर्काले मन पराइसकेपछि बिहे गर्नु नै राम्रो भन्ने जस्तो एउटा सिचुएसन बन्दो रहेछ। एकअर्काले पाउने अब भनौँ न एकदम हतार पनि हुँदो रहेछ भनौँ न, त्यसैले होला छिटो बिहे गरेँ हामीले। र यही मैले पनि कला यात्रामा लाग्दा लाग्दै उहाँसँग भेट भयो कुनै ड्रामा गर्ने क्रममा, र त्यसै गरी उहाँले मलाई देख्नुभयो, उहाँले मलाई प्रपोज गर्नुभयो। त्यसपछि अनि अब मलाई पनि राम्रो लाग्यो होइन, अनि मैले पनि अब अलि टाइमपछि उहाँलाई चाहिँ अब यस भनेर भने। त्यसपछि अब एक वर्षमा हाम्रो चाहिँ बिहे भयो भनौँ न।
हजुर, अब बिहे भयो, लभ म्यारिज। अब त्यतिखेर पनि लभ म्यारिज हुन्थ्यो है, अनि त्यहाँबाट तपाईँहरूको फ्यामिलीले चाहिँ सपोर्ट गर्नुभयो कि भएन त्यसरी बिहे गरेपछि?
फ्यामिली सपोर्ट अलिकति गाह्रो थियो हामीलाई, किनभनेदेखि अब म भनेको एउटा स्ट्रगल गर्दै गरेको एउटा सिङ्गल थिएँ म त्यति बेला। मेरो आमाले मात्र हुर्काउनु भएको, बढाउनु भएको, उहाँको घर फ्यामिली अलिकति ठुलो रिच खालको हुनुहुन्थ्यो। त्यसले गर्दा पनि अलिकति टाइम लाग्यो हामीलाई उहाँहरूलाई कन्भिन्स गर्नलाई। पछि हामीले भनौँ जे जस्तो गरे भए पनि उहाँहरूलाई कन्भिन्स गऱ्यौँ पछि।
आफ्नो परिवार अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि तपाईँले परिवार आफ्नो इन्डस्ट्रीतिर कसरी सम्हालिरहनु भएको छ?
साँच्चै भन्नुपर्दा अलि गाह्रै भइरहेछ अहिलेको सिचुएसनमा। फ्यामिली आफ्नो ठाउँमा छ होइन, अब त्यसमाथि पनि बाहिरको कामले धेरै नै बिजी हुने क्रममा छु। त्यसमाथि अब धेरै कुराहरू आफैले गरिराखेको छु, जस्तो चलचित्र लेख्ने क्रम पनि आफैमा छ भने एउटा निर्देशकको हिसाबमा पनि अगाडि बढिराखेको छु। गर्दाखेरि प्रडक्सन हाउस पनि मेरो आफ्नै छ होइन, शुभेच्छा एन्टरटेनमेन्ट, त्यहाँबाट काम सुरु गरिराखेको छु। शुभेच्छा सिने फ्रेम बनेको छ मेरो शुभेच्छा एन्टरटेनमेन्ट अहिले। र सबै मिलाउने क्रममा चाहिँ के गर्छु भने पहिला घरको काम सकाउँछु, त्यसपछि दिनभरि जुन टाइम बाँकी रहन्छ त्यहाँ चाहिँ अब 2 घन्टा 3 घन्टा आफ्नो कामको लागि टाइम।
म्यानेज गरेर, जस्तो अब आजको लागि चाहिँ टाइम कसरी मिलाउने, एउटा मेरो इन्टरभ्यू छ भनेपछि यो 2 घन्टा इन्टरभ्यूको लागि, त्यसपछि अर्को 1 घन्टा अब हाम्रो साथीभाइ भेटघाटको लागि अथवा मेरो कामको विषयका व्यक्तित्वहरूसँग भेटघाटको लागि भनेर त्यो चाहिँ टाइम छुट्याउँदा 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 अब त्यसरी चाहिँ टाइम म्यानेज गरिरहेको छु अहिलेसम्म होइन। र भोलि सुटिङको दिनहरू पनि त्यसरी नै म्यानेज गर्दै अगाडि बढ्छु, घर र बाहिरको कामलाई एकदम ब्यालेन्समा राखेर।
अब ब्यालेन्स त गर्नै पर्यो होइन, फ्यामिली आफ्नो ठाउँमा छ, आफ्नो प्रोफेसनल लाइफ आफ्नो ठाउँमा छ। अनि छोरी जन्मेको छ भन्नुभयो, छोरी चाहिँ कति वर्षको हुनुभयो, अहिले के गर्दै हुनुहुन्छ?
मेरो छोरी अहिले पढ्दै हुनुहुन्छ। वर्ष चाहिँ भनि नहालौँ कि फेरि अलिक गाह्रो पर्ला होइन।
भनिन्छ नि केटीको उमेर र केटा मान्छेको स्यालेरी कहिले सोध्नु हुँदैन भनेर, त्यही भयो होइन। अनि तपाईँ अहिले यति यङ हुनुहुन्छ, अनि छोरी क्लास चाहिँ भनिदिनु नि त, कति क्लासमा पढ्नु?
क्लास भन्यो भने त थाहा भइहाल्छ नि फेरि। कतिजनाले भन्नुहुन्छ मेरो छोरी होस्टेलमा छु भन्छु मैले होइन। अनि होस्टेलमा हुनुहुन्छ भनेपछि कति 2 वर्ष हुनुभयो, 3 वर्ष हुनुभयो भनेर सोध्नुहुन्छ। अनि मैले हजुर हो 2-3 वर्ष हुनुभएको छ भन्छु कि। अनि भनेपछि 8-10 वर्ष त पक्कै हुनुहुन्छ होला।
अब
पत्याउनु भयो तपाईँले?
अलि पत्ताइन, अब 16 वर्षको उमेरमा बिहे भएको भन्नुभयो, अनि अहिले
भन्दैछ त कति छिटो मान्नुभएको तपाईँले? पत्रकारहरूले त कहाँ मान्नुहुन्छ त, अलिक भन्नु पऱ्यो नि, कहाँ हुन्छ त्यो, होइन होला, मैले त पत्याएन पो भन्नुपर्छ त होइन। साँच्चै भन्नुपर्दाखेरि मेरो छोरी +2 पढ्दैछ अहिले।
+2 भनेपछि अब उसको अब पढाइलाई नै ध्यान दिनु पऱ्यो। अब छोरी आफ्नो ठाउँमा हुनुहुन्छ होइन। अब
आफ्नो ठाउँमा हुनुपर्छ, किनभने अहिले पढ्ने बेला छ र अब उसको पनि सोच भोलि के हुनसक्छ, कसो हुनसक्छ पढाइसकेपछि अब उसको इच्छा अनुसार अब यही कला क्षेत्रमा आउन उसले चाह्यो भने ऊ आउन पनि सक्छ होइन। अब उसले आउन चाहेन भनेदेखि उसको इच्छा अनुसारको काम गर्न सक्छ उसले।
अनि तपाईँले यो कला क्षेत्रमा, यो चलचित्र क्षेत्रमा आउन चाहिँ सानैदेखि इच्छा थियो कि पछि कसैलाई देखेर इन्सपायर हुनुभयो?
सानैदेखि भन्नुपर्छ, गड गिफ्टै भन्नुपर्छ है मलाई चाहिँ। किन स्कुलमा यसो प्रोग्रामहरू भयो भने चाहिँ एकदम अगाडि बढेर त्यो प्रोग्रामहरूमा भाग लिन जाने र साथसाथै अनि त्यो एउटा साथीले ड्रामा हेर्न लग्नुभयो मलाई नाचघरमा। नाचघरमा ड्रामा हेर्न जाँदाखेरि त्यो ड्रामासँग एट्र्याक्टिभ भएँ कि म एकदमै भित्र मनदेखि नै कि मलाई पनि गर्न पाए हुन्थ्यो, यसरी एक्टिङ गर्न पाए हुन्थ्यो, मैले सक्छु होला र अथवा त्यस्तो कामहरू गर्नलाई चाहिँ म लायक छु होला भन्ने त्यस्तो खालको दिमागमा चलिरहन्थ्यो कि। अब त्यो चल्दा चल्दै एक किसिमले त्योसँग एकदम लगाव हुन थाल्यो त्यो ड्रामाहरूसँग। अनि भोलि जाने पर्सि जाने हेर्ने गर्दा गर्दै एउटा सानो रोल गर्ने मौका पाएँ मैले त्यति बेला। अनि त्यो रोल गरिसकेपछि त झन् आफूले आफूलाई एकदम कन्फिडेन्ट बढ्यो। कन्फिडेन्ट बढ्ने बित्तिकै अनि पछि अनि दोस्रो चोटिमा चाहिँ उहाँहरूले अलि म त्यतिखेर अग्लो अग्लो अनि 9-10 वर्षको मात्र थिएँ म त्यति बेला, तर पनि त्यही बेलामा चाहिँ उहाँहरूले चाहिँ हिरोइन बनाइदिनु भयो कि त्यो कुर्ता सुरुवाल लाएर त्यसरी जाँदा त त्यो पत्याउँदै नपत्याउने क्या मलाई हुन्छ नि त्यो टल। अनि त्यस पछाडि अब त्यो लुगाहरू लाउँदाखेरि पनि अनि 16-17 वर्षको जस्तो देखिन्थेँ अरे क्या त्यति बेला। अनि उसलाई हिरोइन बनायो भने ठिक्क हुन्छ। त्यति बेला फेरि अलि ड्रामाहरूमा हिरोइनहरू पाउन गाह्रो पनि थियो अलिकति। अनि उहाँहरूले चाहिँ जे होस् मलाई अफर गर्नुभयो, मलाई पनि मन लागेको चिज सिक्न मन लाग्यो। अनि त्यसपछि हस् भने होइन, अनि त्यसपछि त्यहाँदेखि सुरु भयो।
त्यहाँदेखि त्यतिखेर सुरु भएको यात्रा अहिलेसम्म पनि चलिरहेछ है। अनि यत्रो वर्ष 10 वर्षदेखि यहाँ यो क्षेत्रमा हुनुहुन्छ, त्यही पनि उहाँ अहिले आफ्नो क्षेत्रमा एकदम धेरै नाम कमाइसक्नु भएको छ है। अनि यहाँसम्म आउँदाखेरि विभिन्न कठिनाइहरू त आइलाग्यो होला होइन। अनि त्यहाँबाट त्यो कठिनाइहरूलाई तपाईँले कसरी सामना गरेर यहाँसम्म आइपुग्नु?
एकदमै कठिनाइहरू भनेको त हरेक कुरामा हरेक मान्छेको लाइफमा आउने कुरामै पर्छ पनि, पर्दो पनि रहेछ। मलाई पनि परेको छ धेरै कुराहरू, जस्तो चलचित्र खेल्ने क्रममा सुरुवातको कुराहरूमा त्यो स्ट्रगलको क्रममा जस्तो धेरै ठाउँमा चाहिँ म अब रिजेक्ट पनि भएको थिएँ कि कस्तो भनेदेखि त्यतिखेर एकदम इन्डियन लुक मन पराउने हिरोइनहरू पनि एकदमै आँखा ठुल्ठुलो भएको, एकदम गाजल लगाएर होइन एकदमै मची मची नाच्ने खालको मन पराउने, मेरो आँखा सानो भन्नुहोस् है। अलिकति ठाउँमा नानी तिमी त हिरोइन बन्दिनौ, आँखा सानो छ भनेर पठाइदिने, कति ठाउँमा होइन यो चाहिने भन्दा बढी नाक लामो छ भनेर पठाइदिने होइन। अनि कति ठाउँमा चाहिँ अब हेर्दाखेरि नै अब हिरोइन जस्तो एकदम एक्टिभिटी चाहिँ छैन, सोझी चाहिँ लिखुरी छ, यस्तोले खै के काम गर्ला भनेर पठाइदिने होइन। जस्तो भित्री चाह बाहिर पनि देखाउन सक्नेलाई चाहिँ अलिकति छिटो एट्र्याक्टिभ हुने त्यतातिर जाँदो रहेछ होइन। अब अलि धेरै सोझोपन देखेर होला सायद होइन, ममा चाहिँ त्यो खालको धेरैचोटि रिजेक्ट भएँ। त्यसपछि अनि जस्तो ड्रामाहरू गर्दा चाहिँ एकदम पर्फेक्टली गर्ने, अनि सिरियलहरू खेल्न थालेँ, जस्तो म्युजिक भिडियोहरू गर्न थालेँ, यताउति गर्न थालेपछि चाहिँ अनि उहाँहरूलाई पनि अलिकति बिलिभ लाग्न थाल्यो भनौँ न। अब स्ट्रगलमा धेरै कुराहरू मैले पनि पार गरेँ।
भनिन्छ नि मान्छेको बाहिरी रूपभन्दा भित्री रूप राम्रो हुनुपर्छ भनेर होइन। अनि त्यहाँबाट तर यो इन्डस्ट्रीमा चाहिँ मान्छेलाई के अरे एउटा हिरो हिरोइनलाई उसको लुक अनि त्यहाँबाट फिगर यताउताबाट मात्रै जज गर्ने गरिन्छ कि आफ्नो ट्यालेन्टलाई हेरेर पनि राख्ने गरिन्छ?
यो अलिकति क्षेत्र नै त्यस्तै पर्यो, ग्ल्यामर क्षेत्र होइन, पहिलो एट्र्याक्सन हेर्ने क्षेत्र पर्यो यो भन्नाले एट्र्याक्सन अब ब्युटी गुड माइन्ड होइन, दुइटै चिजको जरुरत पर्ने ठाउँ यो। यहाँ चाहिँ हुनै पर्ने क्या त्यसो कुराहरू। त्यसपछि सिक्ने क्रम त छँदैछ, जस्तो ड्राइभिङ चाहियो, स्विमिङ चाहियो, एक्ट भनेको त आफ्नो गड गिफ्टै हुन्छ, त्यसमाथि पनि एक्टलाई चाहिँ प्रेजेन्टेसन कसरी गर्ने त, कुन एङ्गलबाट खिचिरहेछ, कसरी लिइरहेछ सर्टहरू, अरू आर्टिस्टले कसरी पर्फर्म दिइरहेछ, अब मैले त्यो आर्टिस्टलाई कसरी पर्फर्म दिनुपर्छ त्यो खालको सर्टमा होइन, त्यो सिक्ने हो एक्टिङ सिक्ने भन्ने चाहिँ होइन। तर एक्टिङ भनेको चाहिँ गड गिफ्ट हो, त्यो एक्टरमा हुनुपर्छ। र अर्को कुरा के छ भनेदेखि जुन खालको एउटा हामी चाहिँ त्यो एक्टिङ गर्ने बेसमा हामी त्यो एक्टरले चाहिँ जुन रोल प्ले गर्न चाहिँ उसले जिम्मा लिएको हुन्छ, जुन एक्टरलाई जिम्मा दिएको हुन्छ कि त्यो क्यारेक्टरमा ऊ डुब्न सक्नु पर्यो, भिज्न सक्नु पर्यो होइन। ती खालका कुराहरू सिक्ने क्रम त्यहाँबाट हुनुपर्ने। तर एकचोटि फर्स्ट लुकिङ हेर्दाखेरि चाहिँ attraction first, second good mind होइन, अब एउटा ब्रेन पनि चाहियो, ब्युटी पनि चाहियो होइन। अर्को चाहिँ के भन्दाखेरि अनुशासन चाहियो। फेरि चलचित्र क्षेत्रमा अनुशासनको एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। जसमा अनुशासन छ, जसमा धैर्यता छ, सहनशीलता छ होइन, ऊ चाहिँ बारम्बार त्यो चलचित्र क्षेत्रमा भनौँ न एउटा दुईवटा टिमसँग चाहिँ दोहोरिरहने, काम गरिरहने त्यो खालको वातावरण हुन्छ होइन। हुन त यो अन्त पनि हुने कुरा नै हो, जसलाई चाहिँ अब एउटा अनुशासनभित्र काम गरिराखेको हुन्छ उसलाई चाहिँ प्रायः सबैले मन पराउँछन् होइन। मन पराएपछि अब उहाँलाई नै लिउँ, उहाँसँगै काम गरौँ भन्ने एउटा उपक्ष भनौँ न, एउटा मान्छेको चाहिँ त्यो चाहिँ सोच चाहिँ भइरहन्छ नि त, त्यस्तै खालको चाहिँ हो।
त्यसको साथसाथै माथि अगाडि बढेर आफूले चाहेको कुरा हासिल गर्न सकिन्छ र उहाँले पनि त्यसरी नै त्यो स्ट्रगल गरी गरिकन त्यसको साथसाथै यहाँसम्म आइपुग्नु भएको छ। अनि त्यहाँबाट उहाँले धेरै दर्जनौँ फिल्महरू गर्नुभएको छ र त्यसमध्ये उहाँलाई आफूले गरेको काम कुन चाहिँ धेरै सन्तुष्टि लागेको छ भनिदिनुहोस् न।
सन्तुष्टि साँच्चै भन्नुपर्दा धेरै चलचित्रहरू छन् त्यस्ता जुन चलचित्र गर्दाखेरि चाहिँ एकदम आनन्द आउने जुन क्यारेक्टरहरू मैले गर्न पाएको छु होइन। अब जस्तै प्रहार भन्ने चलचित्र छ, अर्को बोक्सी भन्ने चलचित्र जुनबाट मैले अवार्ड पाएँ, 90 सालको स्टोरीमा बनेको चलचित्र, त्यसमाथि अर्को मिस नेपाल भन्ने चलचित्र जुन मैले आफैले निर्माण गरेको थिएँ, अर्को चलचित्र को हुँ म भन्ने चलचित्र थियो जुन फिल्ममा भुवन दाई पनि खेल्नु भएको थियो, भुवन केसी दाई हुनुहुन्छ, विमलेश अधिकारी हुनुहुन्थ्यो जुन नयाँ हिरो हुनुहुन्थ्यो, हामी मिलिमिलेर गरेको थियौँ त्यो चलचित्र। त्यो क्यारेक्टरहरू तिनीहरूमा गर्दाखेरि एकदम जस्तो क्यारेक्टर निभाउँदाखेरि आनन्द फिल भएको थियो। अनि अर्को चलचित्र पछिल्लो चरणमा आउँदाखेरि चाहिँ जस्तो बिन्दास 3 एकदमै चर्चित हुन पनि सफल भयो जुन चलचित्र, र धेरै कन्ट्रोभर्सीका कुराहरू पनि त्यसमा मैले फेस गर्नु पर्यो। तर त्यो फेस गर्नु आफ्नो ठाउँमा छ, तर चलचित्रमा जब एउटा अभिनयको हिसाबले कुरा गर्ने हो भने बिन्दास 3, मखमली भयो, मखमलीको गीत होइन सुपर डुपर हिट छ एउटा, यो मखमली आजसम्म एक्लै छे भन्ने गीत जुन हिट छ गीत, र यस्ता चलचित्रहरू जुन पछिल्लो क्रममा अहिले भर्खरै रिलिज भएको चलचित्र निर्जला, निर्जला भन्ने चलचित्र चाहिँ यति राम्रो, यति मिठो एउटा गाउँले परिवेशको चलचित्र थियो, जुनमा चाहिँ मैले त्यो अभिनय गर्दाखेरि आफूले आफैलाई त्यहाँ हेर्दाखेरि नै त्यो शुभेच्छा थापा होइन, त्यो गाउँको नै केटी जस्तो फिल हुन्थ्यो मलाई आफैलाई त्यो चलचित्र हेर्दाखेरि होइन। धेरै त्यस्ता चलचित्रहरू छन् जुन चलचित्रहरू मैले काम गरेका चलचित्रहरू छन्। हुन त मान्छेको अब आफ्नो आफ्नो नेचरै हो एउटा सन्तुष्ट नहुने, त्यही सन्तुष्टि नभएर होला अझै अरू चलचित्रमा अझै राम्रो गर्छु, अझ त्योभन्दा नै राम्रो बनाउँछु भन्ने फिल हुन्छ मलाई पनि होइन। तर केही हदसम्म सन्तुष्ट भएको छु म ती चलचित्रहरूमा, ती क्यारेक्टरहरूबाट।
हजुर, अब काम गरेपछि राम्रो र नराम्रो पक्ष त आइहाल्छ होइन। अनि कसैले राम्रो भन्नुहुन्छ होला, कसैले नराम्रो भन्नुहुन्छ होला, अनि कसैले नराम्रो भन्दा तपाईँलाई मन दुख्छ कि दुख्दैन?
अनेस्टली अब सबैले राम्रो भनिदिउन् भन्ने चाहना त भइ नै हाल्छ होइन। जसलाई पनि अब आफू विपरीत बोलिदिँदाखेरि अथवा आफूलाई नराम्रो भनिदिँदा चित्त दुख्नु स्वाभाविक कुरा हो। तर चित्त दुखाइको कुरा आफैले गल्ती गरेर छ भने चाहिँ त्यसलाई स्वीकार्नु पनि पर्यो होइन, त्यो स्वीकार्न सक्नु पर्यो। र यदि मबाट कुनै गल्ती भएर कसैले मलाई गाली गरिरहनु भएको छ भने चाहिँ म त्यो कुरालाई स्वीकार गर्छु। चित्त दुखाइ त आफ्नो ठाउँमा भइ नै हाल्छ होइन, किनभनेदेखि अब गल्ती गरेपछि त स्वीकार्नै पर्यो नि, त्यो भएर चाहिँ अनि हजुर।
चित्त दुख्नु स्वाभाविक हो, मान्छेको स्वभाव नै हो। खुसीमा खुसी हुन सक्नुपर्छ र कसैले नराम्रो भन्दा त्यसलाई एक्सेप्ट गर्न पनि सक्नुपर्छ होइन। अनि त्यहाँबाट तपाईँले यत्रो समय काम गरिसक्नु भएको छ र आगामी दिनहरूमा तपाईँले के के गर्ने सोच राख्नु भएको छ, अहिले के गर्दै हुनुहुन्छ?
अहिले हालसाल चाहिँ म चलचित्र लक्ष्मी रानीको स्क्रिप्टको तयारीमा छु। स्क्रिप्ट तयार भइसकेको छ, कलाकारहरूको तयारी भइसकेको छ। मैले चलचित्रभित्र जति पनि छायाङ्कन गर्ने मेरो पात्रहरू चुज गरिसकेको अवस्था छ र हामी अहिले पुस महिनादेखि सुटिङमा फ्लोरमा जाँदैछौँ र अहिले चाहिँ यही लक्ष्मी रानी चलचित्रको सुटिङ फ्लोरमा जाने तयारीमा व्यस्त रहिराखेको छु अहिले चाहिँ यो टाइममा।
अब फिल्मको कुरा त छँदैछ, फेरि पारिवारिक कुरामै जाउँ होइन। अनि तपाईँले बिहे गर्नुभयो, बिहे गरेको एक वर्षपछि के कति बच्चा जन्माउनु भयो सुनेको होइन। अनि त्यहाँबाट बच्चालाई म्यानेज गरेर र आफ्नो कामलाई कसरी अगाडि बढाउनु भयो?
त्यो चाहिँ मैले एउटा राम्रो घर परिवार पाएको भन्नुपर्छ। मेरो सासू ससुराको ठुलो योगदान छ ममाथि। जस्तो आज म शुभेच्छा थापा भनेर चिनिनलाई मेरो सासू आमाको ठुलो हात छ, किनकि उहाँले त्यति सानो बच्चालाई, जस्तो मैले फर्स्ट टाइम मेरो छोरी छोडेर म सुटिङमा जाँदा चाहिँ मेरो छोरी भर्खर 2.5 वर्षको मात्र थियो र सासू आमाले चाहिँ छोरीलाई हेरिदिनु भएको कारणले, उहाँले जाऊ गर काम गर्नुपर्छ भनिदिनु भएको कारणले चाहिँ मैले गएर सहयात्री भन्ने टेलिसिरियलमा काम गर्ने मौका पाएँ, जुन टेलिसिरियल चाहिँ 40 एपिसोडसम्म चाहिँ रेगुलर सुटिङ भयो, जस्तो 2 महिनासम्म चाहिँ कन्टिन्यू सुटिङ भयो। त्यसको निर्देशक हुनुहुन्थ्यो बद्री अधिकारी। उहाँ त्यति बेलाको एकदमै नम्बर 1 निर्देशकमा पर्नुहुन्थ्यो टेलिसिरियलको। र त्यो टेलिसिरियल मैले पाउनु भनेको मेरो लागि एकदमै भाग्य नै चम्कने कुरा र अथवा भाग्यमानीले मात्र पाउने खालको क्यारेक्टर थियो त्यसमा। एक त नारी प्रधान टेलिसिरियल, त्यो टेलिसिरियल चाहिँ स्टार्टिङ टु इन्डिङ एउटा महिला पात्रको भूमिका भएको टेलिसिरियल थियो। मेरो लागि पनि एउटा सौभाग्यको कुरा थियो त्यस्तो टेलिसिरियल चाहिँ मैले त्यो टाइममा गर्न पाउनु। र मेरो घर फ्यामिलीले मलाई त्यसरी सपोर्ट गरेर पठाउनु भयो। विशेष गरी मेरो सासु आमाले मलाई त्यति धेरै सपोर्ट गरेर एउटा आमाको भूमिका निर्वाह गरेर उहाँले मलाई पठाउनु भयो। अहिले म आमाप्रति धेरै आभारी पनि छु होइन। अब उहाँले नै पठाएर चाहिँ आज मैले यहाँसम्म आएर चिनिने मौका पाएँ।
भनिन्छ नि बिहे गरेर गएपछि अर्को घरमा गएपछि त्यति आफ्नो घरमा जति त्यति सपोर्ट हुँदैन भनिन्छ, तर उहाँको चाहिँ घरबाट आफ्नो सासु आमाले नै आमा जस्तो व्यवहार गरेर त्यस्तो हेल्प गरेर यहाँसम्म आइपुग्नको लागि सहयोग गर्नुभयो र उहाँलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अहिले हाम्रो आमा यो दुनियाँमा हुनुहुन्न। मेरी सासु आमा केही वर्ष अगाडि उहाँ चाहिँ तीर्थधाम जाँदाखेरि त्यो केदारनाथ धाममा जुन फ्लड भयो, त्यहाँ चाहिँ पर्नुभयो उहाँ। र अहिले हामी धेरै उहाँलाई सम्झना गर्छौँ र धेरै मिस गर्छु म अहिले, किनकि त्यति बेला मलाई त्यति धेरै सपोर्ट गर्ने आमा अहिले नहुँदाखेरि म एकदमै सपोर्ट बिनाको फिल भएको फिल हुन्छ मलाई अहिले, होइन। अब हुन त सबै साथीभाइ वरिपरि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, घर फ्यामिली, तर पनि आमा जस्तो कोही पनि हुनुहुन्न, अथवा उहाँ जस्तो चाहिँ मेरो लाइफमा अब चाहिँ मैले अर्को जुनीमा मात्र पाउँछु होला जस्तो फिल हुन्छ। एकदम धेरै मिस गर्छु म अहिले।
उहाँको सासु आमा अथवा आमा जहाँ पनि हुनुहुन्छ हेरिराख्नु भएको होला, आशीर्वाद दिनुहुन्छ होइन। अनि त्यहाँबाट यत्रो यहाँ आएपछि अनि त्यहाँबाट स्ट्रगल गरेपछि यहाँसम्म आएर मैले केही एचिभ गरेँ र अझै गर्न बाँकी छ, के लाग्छ? गरिसकेँ या गर्न बाँकी छ?
बाँकी छ, धेरै कुरा गर्न बाँकी छ। पाउनु त अब कति पाएँ भन्ने कुरा त सारा दुनियाँले देखिरहनु भएको छ होइन। तर उहाँहरूले नदेखेको कुरा अझै पाउन बाँकी छ, त्यो चाहिँ मेरो मनभित्र छ। म अझ खोजीमा छु, अगाडि बढ्दैछु, यात्रा जारी छ।
तपाईँको त्यो खोजी पुरा होस्, शुभकामना छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, म हुँ चलचित्र लेखिका, नायिका, निर्मात्री तथा निर्देशक शुभेच्छा थापा र सहयात्रा टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा पनि धेरै धेरै धन्यवाद। र सहयात्रा टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हामीलाई यसै गरी रेगुलर हेर्दै गर्नुहोस् है।